प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राष्ट्रिय गौरवको भेरी बबै आयोजनाको सुरुङ निर्माण सकिएको घोषणा, प्रदेश 3 को सुरक्षा निकायको बैठकबारे प्रादेशिक सरकारलाई बेखबर, केन्द्र सरकार संहिताको भावना विपरीत गएको बुझाइ, समावेशी आन्दोलनको जगमा बनेको प्रदेश 2 सरकार र सदन आफै असमावेशी, महिला र दलित उपेक्षित। र पाल्पामा एक गाग्री पानीका लागि 3 घण्टा उकाली ओह्राली, एक घर एक धारा नारा मात्रै। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग नेपाल एकीकरणका क्रममा निर्मित सङ्खुवासभाको मेजर पार्टी जीर्ण भएको सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। राष्ट्रिय गौरवको भेरी बबै आयोजनाको सुरुङको काम सकिएको एक सातापछि आज औपचारिक उद्घाटन गरिएको छ। टनेल बोरिङ मेसिन TBM निर्मित नेपालकै पहिलो सुरुङ वारपार छेड्ने काम अर्थात् सुरुङको ब्रेक थ्रु आज प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। सुरुङ निर्माणको काम निर्धारित समयभन्दा एक वर्ष अगाडि सकिए पनि आयोजनाको काममा भने ढिलाइ भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले टनेल बोरिङ मेसिनको रिमोट थिचेर भेरी बबै डाइभर्सनको मंगलबार ब्रेक थ्रु गरे। 2072 चैत 21 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको यो आयोजनाको सुरुङको काम 2076 चैत 15 गते सक्ने लक्ष्य थियो।
हाम्रो देशमा एउटा नयाँ प्रयोग पहिलोपल्ट सफलताका साथ सम्पन्न भएको छ।
ड्रिलिङ र ब्लास्टिङ प्रविधिको सट्टा नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिनबाट खनिएको यो सुरुङ 12 किलोमिटर 200 मिटर लामो छ। भेरी नदीमा बाँध बाँधेर सुरुङबाट 40 क्युबिक मिटर प्रति सेकेन्ड पानी बबै नदीमा लगेर खसालिनेछ। 10 अर्ब 57 करोड रुपैयाँमा सुरुङ निर्माणको ठेक्का सम्झौता गरिएको थियो। यस आयोजनाबाट बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य छ। सुरुङको काम सकिए पनि सिँचाइका लागि ब्यारेज र विद्युत उत्पादनका लागि पावर हाउस लगायतका पूर्वाधार निर्माणको काम सुरु नै भएको छैन।
यसले 51,000 हेक्टर लगभग सिँचाइ गर्छ। तर यो सिँचाइ कहिले गर्छ? अझै हामीले बाँध बाँध्न आवश्यक छ, अझै हामीले नहर विस्तार गर्न आवश्यक छ। बाँध बनाउने काम, अब बाँधको काम छिटै नै अगाडि बढाउन जरुरी छ।
बहुउद्देश्यीय यस आयोजनाबाट 12 महिना 48 मेगावाट विद्युत उत्पादन हुनेछ। इन्टेक पावर हाउस र सिँचाइ नहरको लागत अनुमान 22 अर्ब छ। यी दुवै काम अबको 5 वर्षमा सक्ने लक्ष्य छ, तर ठेक्का प्रक्रिया भने अहिलेसम्म सुरु भएको छैन।
बाँध र पावर हाउसलाई एकीकृत ढङ्गबाट सिभिल निर्माणको लागि खरिद प्रक्रिया अगाडि बढिसकेको छ। हामीले प्रिक्वालिफिकेसनको काम अन्तिम चरणमा पुर्याएका छौँ र त्यो स्वीकृतिको प्रक्रियामा छ।
बाँकी कामको टेन्डर आह्वानमै भइरहेको अलमलले समयमा आयोजना सम्पन्न हुने आशंका उत्पन्न भएको छ। सुरुङ निर्माण निर्धारित समय अगावै सकिए पनि पावर हाउस र ब्यारेज निर्माण भइरहेको ढिलाइले लागत 2 गुणाले वृद्धि हुने अनुमान भएको छ। भेरी बबै डाइभर्सनको ब्रेक थ्रुसँगै बन्ने यस आयोजनाबाट कर्णाली प्रदेश र 5 नम्बर प्रदेशको आर्थिक विकासको ढोका खुलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, चिप्ले, सुर्खेत।
सुरुङको काम सकिएसँगै ब्यारेज र पावर हाउस लगायतका पूर्वाधार निर्माणको कामले पनि गति लिने अपेक्षा गरौँ। संविधानमा प्रदेश प्रहरीको व्यवस्था गरिएको छ। सङ्घीय सरकारले कानुन निर्माणमा ढिलाइ गर्दा प्रदेशले संविधानको यो व्यवस्था प्रयोग गर्नै नपाएको अवस्था एकातिर छ। अर्कातिर प्रदेश 3 को सुरक्षा व्यवस्थाबारे केन्द्र सरकारले हेटौँडामा गरेको बैठक विवादित हुन पुगेको छ। यो संहिताको भावना अनुकूल नभएको प्रदेशको बुझाइरहेको छ।
गृह मन्त्रालयले हेटौँडामा गरेको सुरक्षा समीक्षा कार्यक्रममा 3 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहभागिता नै गराइएन। देशका चारवटै सुरक्षा निकाय र गृह प्रशासन अन्तर्गत रहेका प्रमुख जिल्ला अधिकारी प्रदेश सरकारका मातहतमा नरहेकै कारण प्रमुख जिल्ला अधिकारीको समन्वयमा सुरक्षा समीक्षा गरिएको हो। प्रदेश प्रहरी र सुरक्षाका विषयमा संघीय सरकारले कानुन नबनाउँदा प्रदेश सरकार सुरक्षाको भूमिकामा शून्य अवस्थामा रहेको 3 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले गुनासो गरे।
सङ्घीय सरकारले प्रदेश प्रहरी परिचालनको मापदण्ड बनाउँदैन, त्यसको चाहिँ अब विधि बनाउँदैन, तबसम्म हामीले संविधानत प्रदेश प्रहरी सङ्गठन सम्बन्धी विधेयक बनाएर हामी लान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले शान्ति सुरक्षा सम्बन्धी प्रदेश सरकारले कुनै पनि काम गर्न पाएको छैन र कुनै पनि काम तपाईँको चाहिँ हामीले गरेका छैनौँ। हाम्रो वास्तवमा भन्ने हो भने भूमिका शून्य नै छ।
गृह मन्त्रालयले संसदमा प्रदेश प्रहरी सम्बन्धी विधेयक पेश गरेको छ, तर विधेयकका विषयमा समेत प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग परामर्श गरिएको छैन। प्रधानमन्त्री र संघीय मन्त्रीहरूले संविधानको भावना अनुसार काम गर्न भूमिका दिनुपर्ने प्रदेश सरकारको बुझाइ छ, तर संघीय सरकारले त्यो काम गरिरहेको छैन।
संविधान अनुसार गर भनेर प्रधानमन्त्रीज्यूले प्रष्ट भन्न सक्नुपर्छ, सङ्घीय मन्त्रीहरूले प्रष्ट भन्न सक्नुपर्छ आफ्ना निकायहरूमा, हैन। सङ्घीय व्यवस्था नेपालमा लागू भयो भन्ने कुरा यो देशका सबै निकायहरूले थाहा पाउनुपर्छ, तर अहिले त्यस्तो देखिराखेको छैन। हामी आशावादी छौँ यो विषयमा।
अधिकार प्रत्यायोजन गर्न संघीय सरकार उदार नबन्ने हो भने प्रदेश सरकारले अहिलेकै अवस्थामा काम गर्दा एकपछि अर्को कानुनी तगारो समस्याका रूपमा आइरहने देखिन्छ। एकातिर भने अर्कातिर सुरक्षाका सवालमा प्रदेश सरकारको भूमिकै रहन्न। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
सङ्खुवासभाको चैनपुरमा रहेको 250 वर्ष पुरानो युद्धकालीन संरचना मेजर पार्टी जीर्ण बनेको छ। नेपाल एकीकरणका क्रममा अभिमान सिंह बस्नेतका छोरा मूल काजी बखातवार सिंह बस्नेतको नेतृत्वमा सेनाले युद्ध जितेको खुसियालीमा विक्रम सम्वत 1848मा मेजर पार्टी निर्माण गरेका थिए।
पार्टी नामले चिनिने सङ्खुवासभाको चैनपुरमा रहेको यो भवन वास्तुकलाको अनुपम नमुना हो। झिङ्गटीले छाएर घरको चुली उठाइएको यस भवनमा लिम्बू र नेवार शैलीको मिश्रण भेटिन्छ। युद्धकालीन यहाँका संरचना पटक पटकको भूकम्प र संरक्षणको अभावमा जीर्ण बनेको छ।
काजी बखत बहादुर बस्नेत चाहिँ यहाँ आएर चाहिँ अब लडाइँ जितेर तिनीहरूलाई चाहिँ युद्धमा लडाइँ जितेर चाहिँ तिनीहरूलाई खेदेर खुसियालीमा चाहिँ यो भवन बनाएर र उहाँकै नाउँमा चाहिँ अब मेजरकै नाउँमा चाहिँ मेजर पार्टी नाम रह्यो।
युद्ध जितेपछि बख्तावर सिंहले 6 महिनासम्म आफै खटेर मेजर पार्टीसहित सुन्दर चैनपुर तयार पारेको स्थानीय बताउँछन्। बख्तावर सिंहले मेजर पार्टी निर्माणपछि पानीका मूल संरक्षण गरेर मन्दिर र चौतारा बनाई बजार विस्तार गरेका थिए।
यो भवन चाहिँ विभिन्न यो भूकम्पहरूको कारणले गर्दा पनि जीर्ण भएको अवस्था छ।
चैनपुर नगरपालिकाले मेजर पार्टीलाई मर्मत गरी सङ्खुवासभाकै चिनारीको रूपमा अघि सार्ने योजना बनाएको छ। त्यसका लागि मेजर पार्टीलाई सङ्ग्रहालयको रूपमा विकास गर्ने नगरपालिकाको तयारी छ।
विभिन्न इतिहास पहिचान भएका हाम्रा पुराना हाम्रा चाहिँ विभिन्न वेशभूषाहरू छ, विभिन्न हात हतियारहरू छन्। त्यसकारण ती सबै चिजलाई चैनपुर नगरपालिकामा मेजर पार्टीलाई एउटा सङ्ग्रहालयमा स्थापित गर्ने।
नेपाल एकीकरणका सम्झनालाई जोगाएर पर्यटन प्रवर्धन गर्नतर्फ नगरपालिकाले सोच्नु जरुरी छ। यसका लागि चैनपुरको ऐतिहासिक संरचनालाई मर्मत सम्भार गरी तत्काल संरक्षण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, चैनपुर, सङ्खुवासभा।
250 वर्ष पुरानो युद्धकालीन संरचनाको संरक्षण इतिहासको संरक्षण पनि हो। समावेशी प्रतिनिधित्वको माग गर्दै भएको आन्दोलनको जगमा बनेको प्रदेश 2 को सरकार र संसद आफैमा असमावेशी छ। लालबाबु राउत नेतृत्वको सरकार र प्रादेशिक संसदमा महिला र दलित उपेक्षित छन्। समावेशिताका चर्का नारा लगाएका दल नै सत्तामा पुगेर त्यही नारा बिर्सिएका छन्।
प्रदेशसभा गठन भएको एक वर्षपछि दलीय भागबण्डाका आधारमा केही दिन अघि प्रदेश 2 मा संसदीय समितिहरू बने। नेकपा भित्रको विवादका कारण गठन हुन नसकेको सार्वजनिक लेखा समिति बाहेक अन्य 6 मा पुरुष र गैर दलित मात्रै सभापति चयन गरियो। प्रदेशसभामा रहेका 37 महिला र 7 दलित सांसदमध्ये निर्विरोध चयन भएका 6 समिति सभापतिमा कोही पनि परेनन्।
जति समिति छ त्यसको एक तिहाई सभापति राखिदिनु पर्ने महिलाबाट लेख्यो भने त्यो बेला कम्पल्सन चाहिँ हुन्छ। अहिले भन्दा त्यो राम्रो चाहिँ हुन्थ्यो, तर अहिलेकोमा पनि प्रब्लम चाहिँ होइन। दलहरूले राखिदिए त भइहाल्थ्यो, महिला पनि पुरुष पनि उहाँकै क्याडर हो।
सार्वजनिक कार्यक्रम र भाषणमा समावेशिताको राप अलाप्न नछाडेका मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको 13 सदस्यीय मन्त्री परिषदमा पनि दलित समुदायबाट कोही छैन। समाजवादी फोरम र राजपाबाट एक एक जना गरी 2 जना महिला राज्य मन्त्री छन्, तर उनीहरूलाई अहिलेसम्म कुनै विभागीय जिम्मेवारी दिइएको छैन।
पुरुषसत्तात्मक आफ्नो सोच जुन छ त्यो चाहिँ खतम भएको छैन। यो लोकतन्त्र आएपछि पनि महिलालाई चाहिँ विभेद भएकै छ। त्यो चाहिँ प्रदेश 2 मा मात्रै होइन, मैले त के देखिरहेछु नेपालभरिमै त्यो उपस्थितिको लागि उपस्थिति मात्रै गराइएको छ।
पार्टीका संसदीय फाँट र अन्य संसदीय जिम्मेवारीमा पनि महिला र दलित सहभागिता नै छैन। संसदीय दलको नेता, प्रमुख सचेतक, सचेतक र बेला बखत गठन हुने संसदीय उपसमितिमा पनि पार्टीले महिला र दलितलाई प्राथमिकतामा राखेको देखिँदैन।
तीन तीन पटक आन्दोलनहरू गरिए एकदम सशक्त रूपमा, तर दुर्भाग्य के हो भने त्यो समावेशिता र समानुपातिकताको जुन आत्मसात गर्नुपर्ने सैद्धान्तिक पक्ष हो, व्यावहारिक पक्ष हो, त्यसलाई स्वीकार गर्न सकिएको छैन।
संविधानका बाध्यात्मक अवस्थामा बाहेक प्रदेश 2 को संसदीय जिम्मेवारीमा महिला र दलितको प्रतिनिधित्वलाई दलहरूले व्यवस्था गरेका छन्। कतिपय अवस्थामा त संवैधानिक प्रावधानकै ख्याल गरिएको छैन। समावेशिताकै नाराले सत्तामा पुगेका मधेसवादी दलको यस्तो चरित्रले समावेशी लोकतन्त्र अभ्यासमा कसरी स्थापित होला? संहिता आएपछि नेतृत्वमा सबै जाति र लिङ्गको सहज प्रतिनिधित्व हुने भनिए पनि व्यवहारमा भने त्यसो देखिएको छैन। यस विषयमा पनि राजनीतिक दलहरू गम्भीर भएर अगाडि बढ्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेपालका राजनीतिक दलहरूले चुनावका बेला गरेका बाचा र घोषणा सत्तामा पुगेपछि बिर्सने रोगबाट कहिले छुटकारा पाउने होला? प्रदेश विशेषमा आजको राउन्डअप। राष्ट्रिय गौरवको भेरी बबै आयोजनाको सुरुङ निर्माण सकिएको घोषणा, निर्धारित समय अगावै सकिने पहिलो आयोजना। प्रदेश 3 को सुरक्षा निकायको बैठकबारे प्रादेशिक सरकार नै बेखबर, केन्द्र सरकार संघीयताको भावना विपरीत गएको बुझाइ। समावेशी आन्दोलनको जगमा बनेको प्रदेश 2 सरकार र सदन आफैमा असमावेशी, महिला र दलित उपेक्षित। पाल्पामा एक गाग्री पानीका लागि 3 घण्टा उकाली ओह्राली, एक घर एक धारा नारा मात्रै। र नेपाल एकीकरणका क्रममा निर्मित सङ्खुवासभाको मेजर पार्टी जीर्ण, सङ्ग्रहालयका रूपमा विकास गर्ने नगरपालिकाको तयारी। ब्रेकपछि हेर्नुहोस् पाल्पा निस्तीका बासिन्दालाई पानीको दुःख। प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाको निस्दी गाउँपालिकाको मित्याल भिर पानीका बासिन्दा एक गाग्री पानीका लागि 3 घण्टा हिँड्छन्। भन्न त तिनै तहका सरकारले एक घर एक धारा भनेका छन्, तर भिर पानी बासीलाई त्यो आकाशको फल जस्तै भएको छ।
पाल्पाको निस्दीका पूर्णबहादुर सोमै मगरलाई बिहान 5 बजे उठेर पानी लिन धारामा नगई सुखै छैन। उनी मात्र होइन, भिरपानी गाउँमा घर भएका सबैले एक गाग्री पानीका लागि 3 घण्टा समय खर्चिनुपर्छ। नजिकै खानेपानी नहुँदा उनीहरूले वर्षौंदेखि यो समस्या भोग्दै आएका छन्। भिरपानीका 50 घर परिवारले पानी लिन 1 घण्टा ओह्रालो बाटो झर्नुपर्छ। पानी भर्न पालो पनि पर्खनु पर्दा थप समय लाग्छ। वर्षायामका केही महिना बाहेक सधैँ पानीको समस्या हुने गरेको छ।
हामीलाई यहाँ पानीको साह्रै नै दुःख छ। केटाकेटीहरूलाई पनि स्कुल जान पानीको अभावले दुःख भएको छ।
गाउँमा लिफ्टिङ खानेपानी योजना सञ्चालन गर्न उपभोक्ता समिति गठन भएको छ, तर लिफ्टिङ गर्नलाई बिजुली छैन। सोलरका लागि पनि पहल भएको थियो, तर अहिलेसम्म समाधानको उपाय निस्केको छैन। पानीका मूल तल्लो भेगमा हुने र माथिल्ला डाँडामा बस्ती भएकाले पनि समस्या जिउका त्युँ रहेको हो। यस्तो समस्याको समाधानका लागि तिनै तहका सरकारको ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, निस्दी, भिरपानी, पाल्पा।
पाल्पा निस्तीका बासिन्दाको पानीको दुःख त हामीले हेऱ्यौँ। तपाईँको ठाउँमा पनि पानीको यस्तै समस्या छ कि? छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो OurKTV। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रस्तावित प्रमुख निर्वाचन आयुक्त र न्यायाधीशको सुनवाई र उनीहरू विरुद्ध परेका उजुरी सम्बन्धी सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।